बुल बजारमा स्टप लस भन्ने बिर्सिनु पर्दो रहेछ जस्तो माने है म त।
गर्नुहोस्।
मलाई धेरै घाटा भयो बिचमा।
त्यो गलत हो है, त्यो गलत हो है, त्यो गलत हो, त्यो गलत हो।
होइन, बुल बजारमा पनि स्टप लस हुन्छ सर, हुन्छ है, हुन्छ।
स्टकहरू कोही हाई लगाएर मार्केट चाहिँ एकदम सेन्टिमेन्ट राम्रो भएको बेलामा टप्लाको स्टकहरू डिस्ट्रिब्युसन भइरहेको हुन्छन्।
म 3200मा फसिनँ सर, म 2980मा टोटल्ली एक्जिट भएको मान्छे।
अहिले मेरो 5-7वटा स्टक चाहिँ मैले बेचेको भन्दा 400 माथि छ, गर्ने के होला भन्नु त? मैले घाटामा बेचेको।
त्यस्तो कुरा नगर्नु नै यार, त्यस्तो कुरा गरेर हुन्छ यार।
समय आउँछ, त्यस कारणले तपाईँले बिहा गर्छु भनेर हेर्न गएको केटीले तपाईँभन्दा राम्रो केटो पाएर बिहा गरेर छोरो पाइसकिन्। कुरो बुझ्नु पर्यो क्या। आफूले छोडेका नराम्रा हुन्छन् होइन, राम्रा हुन्न, अरूले कमाउन्न, के फरक पर्छ र? अरूले कमाउनु हुन्छ, हुँदै हुँदैन भन्ने हुन्छ र?
एकदम।
यसरी
मैले सुन्नु न राज दाइ, त्यो बिएफसी मैले चाहिँ 450मा चाहिँ 60,000 किताब बेचेर भ्याएको, अहिले म रोएर हुन्छ र?
म 292मा बेच्छु बिएफसीलाई हेर्नु, अहिले म 900 कि 800 छ ल हेर्नु।
अनि
म रुनी रोएर भङ्ग नि।
मैले एसएफसिएल 342मा बेचेको ल हेर्नु, 1000तिर थियो हिजो त, आज त हेरेँ।
अनि त्यही त नि, रोएर हुन्छ, कसैले कमाउँछन् त, दुःख गर्छन्, लगानी गर्छन्, रिस्क लिन्छन्, कुद्छन्, कमाउँछन्।
मैले दाइ दाइ मैले पनि भनौँ, मैले पनि भनौँ।
हजुर। ए आए आए आए, हाम्रो गाउँले आए है, हाम्रो गाउँले नि आए ल, आए आए आए, भन्नुहोस् भन्नुहोस्।
होइन, तपाईँले भन्नुभएको थियो नि दाइ भर्खरै, मैले 300मा बेचेँ, अहिले यत्रो पुगेँ। ओहो।
292 कहाँ 300, 300 पनि पाइनँ।
मे मेरो
मेरो हातमा त 189, के अरे 289 कि 90 कति आएको जम्मा, 92 बेचेर कमिसन काटेर
मेरो त त्यस्तो सुन्यो भने त दाइहरू त बिएसै हुन्छ होला।
के भएको कुरो भनेको।
राजु सर अहिलेसम्म राखे भए केही गर्न पर्दो रहेछ भन्ने मनमा आउँछ क्या।
होइन, प्रभुको कुरा फरक हो, प्रभुको कुरा फरक हो। हामी त अलिकति होल्डिङ पावर बढी भएको मान्छे पनि अब स्ट्यान्ड देख्दा देख्दै पनि अब एक्जिट भयो।
342मा बेचेको चिज चाहिँ 4-5 महिनामा 1000 पुगेपछि अनि
नै हामी त अलिकति होल्डिङ क्षमता भएको मान्छे भयौँ।
ए सर, 3 गुणा त एक वर्ष राखे पनि त दियो भने त्यो रिटर्न त पाइँदैन नि त, गर्ने के?
अब प्रभुजी होइन, ट्रेडिङमा त्यो हुन्छ के होइन, त्यसमा चाहिँ अलाप विलाप पश्चाताप त्यसमा केही छैन। हामी पनि फाइदा खाएर निक्लिया हो, घाटा चाहिँ बेच्या होइन। तर त्यो मैले भन्न खोजेको कुरा जुन पनि स्टक जहाँ पनि पुगिदिन सक्छ क्या। अब के चाहिन्न, ट्रेन चल्यो भने सकियो कि, अब के भन्नु क्या। अब त्यो हिजो बिहान पनि त अघिल्लो बुलमा पनि त हामीले चाहिँ एनजिबिएलहरू 1200, राधी 1200-1500 होइन, आरएसबिसी 150मा किनेर 1200मा बेचेको हामी छौँ र होइन। आरएसपिसी भन्ने नयाँ लगानीकर्ताले सायद त्यो स्टक।
मलाई चाहिँ अलिकति चासोको विषय भनेको चाहिँ जसरी चाहिँ हाम्रो फाइनेन्स आज अलिकति माथि गएको थियो जस्तो लागेको थियो, तर लास्टमा आउँदाखेरि चाहिँ अब प्रफिट बुकिङको कारणले हो या अथवा चाहिँ सेलिङ प्रेसर अलिक धेरै आएर हो। राम्रो जस्तो मार्केट चाहिँ रातो हुँदा पनि चाहिँ फाइनेन्सले थिइरहेको अवस्थामा आज चाहिँ फाइनेन्सै आफै रातो हुने अवस्थामा आइपुग्यो, के कारणले हो भन्ने कुरा चाहिँ अलिकति जिज्ञासा छ। अब यो विषयमा मलाई भन्दा यो फाइनेन्सकोमा चाहिँ अजय दाइलाई अलिक बेसी थाहा भएर यो विषयमा हजुरले पनि अलिकति मलाई प्रश्न पारिदिनुहुन्थ्यो कि दाइ?
अब यो विषयमा सम्पूर्ण कुराको प्रश्न आजको हाम्रो किनोट स्पिकर हुनुहुन्छ हाम्रो किरण गौतम सर। अब किरण सरको मुखबाट हामी सुन्नेछौँ सबै कुरा। किरण सर, अब लगभग 8:24 गइसकेको छ। हामी 9 बजे 8:55 भित्रमा यो रुम क्लोज गर्नेछौँ र साथीहरूलाई सूचना पनि, र त्यस पछाडि आएर 9 बजे पछाडि हामी महाराजाको दरबार खोल्ने भन्ने एउटा निदो गरेका छौँ। सबैजनाले त्यहाँ जाने बित्तिकै सेयर गरेर अनि हामी त्यहाँ बस्नेछौँ। दाइ आउन सक्ने सम्भावना एकदमै कम छ, तर पनि कहिलेकाहीँ यसो भएको खण्डमा फ्याट्टै आइहाल्नुहुन्छ कि भन्ने हिसाबमा 100 सेयर चाहिँ पुऱ्याएर हामी त्यहाँनिर एउटा अनुशासनमा रहेर हामी गफ गर्नेछौँ र आफ्नो भनाइहरू आफ्नो सुन्दर बाणीबाट एकदम महाराजाको दरबारका हाम्रा संयोजक मेन मोडिरेटर दाई किरण दाईलाई चाहिँ अब समग्र बजारको विषयमा र साथीहरूले राख्नुभएका कुराका विषयमा चाहिँ कुरा राखिदिन हुनुको निमित्त अनुरोध गर्दछु। धन्यवाद।
Thank you Ajayji. सम्पूर्ण साथीहरू नमस्कार। तपाईँहरूले सोचे जस्तो भने जस्तो जिज्ञासा अनुसारको जवाफ त आउँदैन। कस्तो हुन्छ भने यो क्लब हाउसमा धेरै विचार धेरै थरीका साथीहरू छौँ क्या। अनि मैले एक दुईचोटि भोगेको कुरा पनि, अनि त्यसले गर्दा कतिपय कुराहरू जस्ताको तस्तै भन्न पनि गाह्रो हुन्छ है, जस्ताको तस्तै भन्न पनि गाह्रो हुन्छ। अनि मिलाएर भन्न पर्ने र मिलाएर बुझ्न पर्ने पनि अवस्था आउँछ। अनि माधव सरले भन्नुभयो एकदमै मेन दुईवटा स्क्रिप्ट, अब नेपाल फाइनेन्स र गुडविल फाइनेन्सकै कुरा हो होइन, साथीहरू सबैलाई थाहा भएकै कुरा हो। अब अरू फाइनेन्स त दिपेन्द्र दाईले भने जस्तै 1000 पुग्ने बुलमा 1000 पुग्छ भन्नुभएको थियो, बुल सुरु नै भएको छैन, लगभग तिन चारवटा स्क्रिप चाहिँ 1000 पुगिसके, अब 700 माथि 800को लाइनमा लगभग 1000कै लाइन टच गरिसके। अब बुल नआउँदै 1000 पुगिसके। अब बुलमा के हुन्छ अब आफै विचार गरौँ। त्यो सँगसँगै हामीले जुन अपेक्षा गरेका स्क्रिप हुन् नेपाल फाइनान्स र गुडविल फाइनान्स, त्यो चाहिँ अलिकति मुभ लिन सकेन कि भन्ने कुराहरू पनि आयो। अब एक हिसाबले हेऱ्यो भने त गुडविल फाइनान्स पनि 1300 पुगेर फेरि करेक्सन आएर 800 पनि झर्या हो। 800बाट फेरि निस्केर 1100 पुग्यो, 1200 पुग्यो, फेरि अहिले 1000, आज 1004-5 कतिमा बन्द भएको छ। Not bad. अब त्यहीँबाट फेरि फर्केर 1400-1500को लाइनमा नजाला भन्न पनि सकिन्न र अलिकति फेरि करेक्सन नआउला भन्न पनि सकिन्न अवस्था हेर्दा। र नेपाल फाइनान्स पनि त्यस्तै अब 2600 पुगेको हो, 1150 झऱ्यो, फेरि फर्केर आज त एकदमै राम्रो होइन, टपमै बाहिर बसेर ठुलो टेका हालेर 9 लाख 10 लाख किता टपमै राम्रो खाँदै गएको थियो र पछि मार्केटको सिनारी हेर्दा मार्केट नै अलिकति करेक्सनमा आयो र दाइले टेका निकाल्दा बित्तिकै अनि सठिक अलि तल झऱ्यो। यसले के देखिन्छ भने आगामी दिनमा यी स्क्रिपहरू निश्चित रूपमा अलिकति केही तल आए पनि माथि नै जाने हो भन्ने चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। अब यसमा कसरी हामीहरू पनि माधव दाइलाई भनेको कुरामा मलाई पनि त्यही अचम्म परेको थिएँ, जब टपमा बाहिर बस्दाखेरि सेलिङ दिएनन् साथीहरूले, अनि दाइले टेका झिकेपछि आत्तिएर फेरि तलैसम्म बेच्दै आए। महँगोमा नबेच्ने सस्तोमा बेच्न किन हतारिनुहुन्छ साथीहरू भन्ने कुरा चाहिँ त्यो पनि मैले एउटा बुझ्न नसकेको कुरा त्यो छ। अब यसलाई हाम्रो पनि एउटा त्यो किसिमको सेन्टिमेन्ट हुन जरुरी छ कि जानकी फाइनान्स होइन, एसएफसिएल यिनीहरू हजारको लाइन क्रस गर्दै गर्दा त अनि जिएफसिएल र एनएफएस त स्वतः माथि जान्छ, अथवा यी दुईवटा मध्ये एउटा माथि जाँदा त अर्को अटोमेटिक माथि जान्छ। त्यसमा हतारेर हामी सस्तोमा किन फाल्ने, बेच्नै छ भने त टपमै बेचौँ, सर्किटको टपमै बेचौँ न भन्ने कुरा चाहिँ मैले पनि साथीहरूलाई भन्न चाहन्छु। अब रह्यो कुरा आजको मार्केटमा चाहिँ राम्रो सिनारियो देखिएको थियो। फाइनान्सले दिनभरि नै राम्रो मुभ देखाइरहेको थियो। लास्टमा अलिकति थोरै अङ्कले करेक्सन देखियो र बढिरहेको मार्केटमा करेक्सन आउनु अथवा प्रफिट बुक आउनुलाई एकदमै नर्मल रूपमै लिनुपर्छ। यो करेक्सन एकदम झिनो अङ्कको मात्रै थियो होइन, त्यसलाई चाहिँ राम्रै रूपमा लिन सकिन्छ। र भोलिको मार्केट के हुन्छ भन्ने सवालमा चाहिँ भोलि मतलब आगामी साताको मार्केटलाई भनौँ, आगामी साताको मार्केट चाहिँ मैले मेरो विचारमा चाहिँ एकदमै सुन्दर देखेको छु, एकदमै राम्रो देखेको छु। मौद्रिक समीक्षा आउने साताको रूपमा हेरेको छु र मौद्रिक समीक्षामा अघि हाम्रो माधव सरसँग मेरो व्यक्तिगत रूपमा पनि कुरा भएको थियो, छलफल कुराकानी भएको थियो र मौद्रिक नीतिमा केही राम्रो कुराहरू आउँछ भन्ने कुराहरू पनि गाईगुई बजारमा सुनिएको छ। त्यसले गर्दा पनि लगानीकर्ता हामी चाहिँ सकेसम्म आफ्नो क्यासलाई फुल सदुपयोग गरेर बस्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। यदि राम्रो मौद्रिक समीक्षा आयो भने त्यसले रिज्याक्ट गर्छ बजारलाई केही समय, हप्ता दिन 10 दिनसम्म बजार अलिकति राम्रो लयमा माथि गयो भने त्यो बेलामा हामीले राम्रो प्रफिट बुक गर्न सक्छौँ। हामीले किनेको 3 दिनपछि हाम्रो खातामा सेयर आइपुग्छ र मौद्रिक समीक्षा पनि त आइहाल्यो भने त्यो बेलामा हामीले ब्रोकरकै पैसा युज गरेर पनि हामीले किन्दाखेरि प्रफिट बुक गर्न सकिहाल्छौँ कि होइन। आफ्नो पैसा भयो भने त हामी लामो समयसम्म होल्ड गर्न पनि सक्छौँ होइन। अनि अहिले ब्याङ्कले पनि एकदमै सस्तोमा ब्याज दरमा लोन प्रवाह गरिरहेको छ। म कृषि विकास ब्याङ्कबाट लिने गर्छु प्रायः जसो म कुमारी ब्याङ्क र कृषि विकास ब्याङ्कबाट लिन्छु। अब कृषि विकास ब्याङ्कमा गएको 7.5%मा मात्रै लोन दिएको छ। हेर्नुहोस् त, 7.5%मा हामी जान्यौँ भने, मार्केटमा खेल्न जाने भने त्यो पैसा प्रयोग गरेर हामीले मनग्गे यो सेयर बजारबाट कमाउन सकिन्छ। यति भन्दै गर्दा किन्नलाई उस्काएको भन्ने खालको कुरा नबुझ्नु होला। यो सेयर बजार हो, यसमा चाहिँ सँगसँगै 50-50 रिस्क पनि हुन्छ है। यदि मौद्रिक समीक्षामा नराम्रो लगानीकर्ताले सोचे जस्तो कुरा नआउन पनि सक्छ होइन। लगानीकर्ताको सोचाइ चाहिँ एकदमै पोजिटिभ आउँछ कि भन्ने हुनसक्छ, तर त्यो अनुसारको एन्टी पनि आउन सक्छ। सँगसँगै दुइटै कुरालाई लिएर हिँड्यो भने हामी प्यानिक हुन कहिले पनि पर्दैन। राम्रो आयो भने त ठिक छ, बजार माथि जान्छ, प्रफिट गर्छौँ। नराम्रो आयो भने पनि म यसलाई चाहिँ बेहोर्न सक्छु होइन, म धेरै प्यानिक हुनु पर्दैन। मैले चाहिँ पैसा गुमाए पनि होल्ड गरेर थेग्न सक्छु, 2-4 महिना परे पनि म थेग्न सक्छु। यो सिद्धान्त लिएर हामी अगाडि बढ्नुपर्छ। र खास गरी हाम्रो धेरै जसो फाइनेन्समै होल्ड गर्छौँ। फाइनेन्स भनेर अरू अरू सेक्टरमा हामी किन्दै किन्दैनौँ भन्ने होइन, कुनै पनि सेक्टरलाई एकदमै मायै गर्नुपर्छ त्यो भन्ने छैन। हामी कुनबाट बढी पैसा बनाउन सक्छौँ त्यसमा इन्ट्री गर्न सक्छौँ र मलाई पुग्यो भनेपछि एक्जिट पनि गर्न सक्छौँ। हामी फाइनेन्स आज छ भोलि नहुन सक्छ, भोलि डेभलपमेन्ट छ पर्सि नहुन सक्छ होइन, हाइड्रो छ पर्सि नहुन सक्छ। किन्छौँ बेच्छौँ, हामी ट्रेडर हो, किनि पनि हाल्छौँ। आज हामी करोडौँको पोर्टफोलियो हुनसक्छ, भोलि रित्तो पनि गराउन सक्छौँ होइन, जे जे पनि हुनसक्छ। त्यसकारण अब हामी यहाँ चाहिँ आफ्नो स्क्रिप्टलाई एकदमै माया गर्ने, विश्वास गर्ने हो। अब बजार जतासुकै जाओस्, म इन्ट्री गरेको जुनमा म इन्ट्री गरेको छु यसले मलाई राम्रो गर्छ भन्ने कुरा विश्वास गर्नु पर्यो। आफ्नो स्क्रिप्ट बढ्नु पर्यो। मार्केट जता जाओस्, हिजो मार्केट 1800 हुँदा पनि धेरै साथीहरूले कमाउनुहुन्थ्यो, आज बढेर 2700 2800 हुँदा पनि धेरैले गुमाउनु पनि हुन्छ।
मार्केट बढ्दैमा कमाइ हुन्छ भन्ने हुँदैन। मेरो विचारमा चाहिँ के लाग्छ भने हामी बाई सेल गर्न नजानेर कमाउन सक्दैनौँ। हामी किन्न सक्छौँ, बेच्न सक्दैनौँ। बेच्नलाई हामीले एकदमै राइट डिसिजन गर्नै सक्दैनौँ। कहिलेकाहीँ बढी लोभ गरेर चिप्लिन्छौँ होइन, कहिलेकाहीँ हतार गरेर बेच्दाखेरि चिप्लिन्छौँ। हामी बेच्न नजानेरै यो बजारमा कमाउन सक्दैनौँ। किन्न सबैले जानेका हुन्छौँ, किन्नलाई समस्या छैन, समस्या भनेको बेच्न नजानेर हो होइन। त्यो एनएफएसमा पनि त्यो प्रशस्त बेच्ने दिएको थियो बजारले, 2600 पुग्दा 2600मा त बेच्न सकेनौँ, 2200, 2300, 2400मा त हामीले बेच्न सक्थ्यौँ। त्यहाँ बेच्नेहरूले प्रशस्त पैसा पनि कमाउनु भयो। हिजो 600मा किनेर 2200मा बेचेका साथीहरू पनि हुनुहुन्छ, मैले पोर्टफोलियो नै हेरेको छु। जिएफसिएलमा पनि 600-700मा किनेर 1200, 1300मा बेचेका साथीहरू पनि हुनुहुन्छ। Right time right entry, right time right exit, त्यो गर्न सक्यो भने बजारमा जहिले पनि पैसा कमाउन सकिन्छ। बजार जुनसुकै लयमा जाओस् त्यसले कुनै मतलबै राख्दैन। मलाई यस्तो लाग्छ। अब धेरै कुराहरू त यो ओपन फ्लोरमा चाहिँ धेरै कुराहरू नगरौँ, सल्लाह गरौँला हामीहरू। अब विभिन्न ग्रुपमा पनि पर्सनल्ली पनि छलफल कुराकानी गर्छौँ। अब माधव सरको जिज्ञासा, अरू साथीहरूको जिज्ञासा, मेरो पनि जिज्ञासा त्यही नै हो। मेन स्किम माथि जानुपर्छ। यो ब्युटी पनि यो मार्केटको, एनएफएस भनेको एउटा राष्ट्रिय स्टक पनि हो, यो माथि जानुपर्छ होइन। यद्यपि माथि गएपछि फेरि तल पनि आउनुपर्छ, माथि गएर बेचेपछि फेरि तल आउनै पर्छ किन्नको लागि, तल आएपछि माथि फेरि जान्छ नै, त्यो स्वाभाविक हो, नगई सुखै छैन। सबै फाइनेन्स हजार आए यिनीहरू त जान्छन् नै होइन। त्यो मैले आशा विश्वास पनि लिएको छु। तर केही समय करेक्सन आउन सक्छ, फेरि त्यसमा इन्ट्री गरौँ, फेरि हामी सबैजना मिलेर सबैले सल्लाह गरेर कसरी माथि लान सकिन्छ त्यो बारेमा पनि विचार विमर्श गरौँला। अब 8:34 भइसकेको छ। अब हामी उता दरबार पनि खोल्छौँ, सबैजना साथीहरू उतै दरबारतिर फेरि भेटौँला। अब सम्भव भयो भने दिपेन दाईका कुरा पनि 2-3 दिन भयो हामीले सुन्न पाएका छैनौँ। दाई बिजी हुनुहुन्छ, सायद आज आउनुहुन्न होला। बिहानको कुरा अनुसार आज आउनु नभ्याउने कुरा गर्नुभएको थियो। 2 दिन बिदा छ, भोलि र पर्सि मिल्यो भने दाई फुर्सद भयो भने आउन पनि सक्नुहुन्छ। हामी त्यहाँ 100 सेयर पनि गरौँ, सबैले एक एक सेयर गरौँ। अनि त्यसपछि दाई आउनुभयो भने केही कुरा गरौँला, नभए हामी पुनः छलफल गरेर अगाडि बढौँला। मैले आज यति नै भने। अजय सर।
किरण सरले मजाले दिनभरि बसेर यो हप्ताभरि कमाएको टक्क ब्याङ्कमा लगेर लोड गरेर राख्ने बेला दिन हो।
कहाँ पैसा हुन्छ सर, 1 रुपियाँ हुँदैन सेयर बजारमा कारोबार गर्नेको।
तिन चारवटा सर।
1 लाख भयो भने सेयर किनिहाल्ने हो, 50,000 भयो भने सेयर किनिहाल्ने हो, 10 लाख भयो भने सेयर किनिहाल्ने हो। बैङ्कमा त कहाँ लोड गर्नुपर्छ सर, केही पर्दैन, ब्रोकरमै हुन्छ पैसा, अनि मेरो सेयरमै हुन्छ, टिएमएसमै हुन्छ सबै।
ठिक छ सर, एक्सेलमा हिसाब त यसो निकालेर राख्नु पऱ्यो नि सर, त्यही त।
एक्सलमा हिसाब हुन्छ, जे हुन्छ एक्सलमा हिसाब हुन्छ सर, सबैको त्यही होला। गहना त देख्यो भने बेचेर सेयरै किन हुन्छ, जग्गा पनि बेचेर सेयरै किन हुन्छ,
हो किरण सर।
जहाँ लाग्यो त्यही मन जान्छ नि सर।
हो सर, त्यही मेरो पनि के अरे पकेट मनी नै हुनु छोड्यो सर, सबै तपाईँको त्यो टिएमएसमा र ब्रोकरको यो कलेक्टर लोडमा हुन्छ। यसो सुन चाँदीहरू छ भने पनि राखेर बरु के थपौँ जस्तो लाग्छ सर। नहुने क्या सर खातामा पैसा।
त्यही हो, त्यही हो। दिपेन दाईसँग पनि हुँदैन पैसा, सब सेयरमा हुन्छ, कसैसँग पनि हुँदैन।
यो कहिलेकाहीँ त यो खाजा खाने पैसा नि हुँदो रहेछ सर।
हो, अब क्यासमा पैसा क्या बोक्दै बोकिन्न होइन, अब एटिएम हुने हो।
बिहानै 10, 10-15 लाख रुपियाँ बुझ्नु।
ब्याङ्कमा पैसा पनि कहाँ राखिन्छ, अब ब्रोकरमै 100 किता हो भने 1000 किता हो भने बढाउनै मन लाग्छ, त्यहीँबाट नाफा हुन्छ भन्ने हुन्छ नि त।
त्यही त क्या सर। बिहान।
अनि प्रफिट पनि कस्तो हुन्छ भने टिएमएसमा प्रफिट हुन्छ, मेरो सेयरमा चाहिँ प्रफिट हुन्छ, डिम्याटमा हेऱ्यो प्रफिट हुन्छ, हरियो हुँदा हरियो हुन्छ, अनि त्यो बेचेर ल्याए पो अनि नेट प्रफिट हुन्छ त, त्यही हुन्छ। अनि बेच्न सकिन्न, अनि त्यहीँबाट घट्न सुरु गर्छ, बढेको बेला बेचिन्न, अनि त्यहाँ थै बेच्नुपर्ने रहेछ हिजो भन्ने हुन्छ, त्यहीँबाट हराउँछ, मेरो सेयरबाटै नाफा हराइहाल्छ, अधिकांशको त्यस्तै हुन्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
किरण सर, यो एसएफसिएललाई चाहिँ आज 10 किताले झारेको थियो हो।
होला सायद, मलाई ठ्याक्कै चाहिँ आइडिया भएन, म आज त्यसलाई वाच गरेको थिइनँ।
किरण सर,
हजुर।
अघि बुद्धको दरबारमा भन्नुभएको थियो नि हजुरले, दुईवटा स्क्रिप्ट डबल सर्किट हान्ने कम्तीमा पनि भन्नु थियो नि, कुन कुन होला सर?
ए होइन, हामी हाँसो मजाक गरेको सर।
ए हाँसो मजाको। म चाहिँ कपिलवस्तुबाट सर।
ठ्याक्कै। ए ओके। कपिलवस्तुको मान्छे त बुटवल आउँदा भेट्नु न, गफ गरौँला नि।
हजुरसँग भेट त भयो एउटा पिकनिकमा, मैले अस्ति कुरा गरेको थिएँ नि त।
ए ओके ओके ओके।
हजुर।
किरण सर, म बुटवल भइकन पनि हजुरसँग भेट गर्न सकिनँ।
ओहो, लौ न बर्बादै हो बुटवल। 15 वर्ष भयो म बुटवल छु, भेटौँ न सर, भेटौँ।
ल ल, हुन्छ सर, अहिले त म काठमाडौँ छु। अब बुटवल घरमा आउँदाखेरि भेट्छु।
ए सरको घर चाहिँ बुटवल?
हजुर, काठमाडौँ पनि हो, बुटवल पनि हो।
ए हुन्छ सर, हुन्छ। भेटौँ न, भेटौँ, चिया खाउँ, बसौँ, चिनजान गरौँ, के फरक पर्छ र? स्क्रिप्ट त कहिले तपाईँले भेटाउनुहुन्छ राम्रो स्क्रिप्ट, कहिले मैले भेटाउँछु होइन।
मिलेरै बाइसेल गरौँला, मिलेरै कमाउँला, सँगसँगै कमाउन सकिन्छ, गुमाउन पनि सँगसँगै गुमाउला, के फरक पर्छ? सकेको आइडिया लजिकहरू लाउने हो।
हुन्छ।
ठ्याक्कै हुन्छ भन्ने हुँदैन यो मार्केटमा, सधैँ कमाइ हुन्छ भन्ने पनि हुँदैन, कहिले कमाइन्छ कहिले गुमाइन्छ, तर टोटलमा चाहिँ कमाउनु पऱ्यो है।
ल ल सर, एक्चुअली
एउटाबाट गुमायो भने अर्कोबाट कमाउनु पऱ्यो, अर्कोबाट गुमायो भने अर्कोबाट कमाउनु पऱ्यो, टोटलमा चाहिँ हिसाबमा एक्सल सिटमा चाहिँ प्रफिट देखिनु पऱ्यो क्या।
ल सर, एक्चुअली मैले बुटोल भने मेरो रानी बगिया हो। अनि सर अब हामी एक दिन चाहिँ म बुटोल आउँछु, हाम्रो ढकालजीकोमा चाहिँ राम्रो चाहिँ बाँसगढी चाहिँ खाजा खान जाने है सर, म इन्भाइट गर्छु हजुरलाई।
ए हुन्छ हुन्छ, म त खाजा खाना भात खाइसकेको ठाउँ हो मैले। बाँसगढी चाहिँ उहाँको पसल थाहा छ।
हजुर हजुर, म
हुन्छ।
हजुर हजुर, म पनि यही क्लब हाउसबाट नै परिचित भएर म पनि अब त्यहीँको मान्छे, अनि पछि म गएर चाहिँ नि खाएको हो।
ए हुन्छ सर, हुन्छ, भइहाल्छ।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
दिपेन सरले त्यो एसजिआइसीलाई पनि फाइनेन्स सँगसँगै लाने भन्नुभएको छ, त्यस्तो कुरो भएको छ र सर?
होइन, त्यस्तो सँगसँगै लाने भन्ने कुरा भएको छैन। त्यसमा दाइ चाहिँ होल्डिङ हो, पहिलेदेखिकै दाइको स्किप हो होइन। दाइको सायद प्रमोटर पनि राम्रै छ, अनि सेकेन्डरीमा पनि दाइको छ होइन।
हजुर हजुर हजुर।
अस्ति लगातार 2 दिन सर्किट पनि लगाउनु भएको हो। अब अहिले अलिकति करेक्सन पनि आएको छ। यो अब फाइनेन्स जस्तै भन्दा पनि दाइको होल्डिङ राम्रै छ। म पनि यसमा छिरेको छु, अरू साथीहरू पनि हुनुहुन्छ। अब फाइनेन्स सँगै भन्दा पनि यो पनि जान्छ है, अब समय आउँदा यो पनि जान्छ। त्यो समय कहिले आउँछ, अहिले अलिकति गयो, अब फेरि अहिले तल आएको छ, फेरि माथि जाला, अब अझै तल पनि आउन सक्छ। दाइ छिर्नु भएछ भनेर सबै छिर्नै पर्छ त्यसमा भन्ने पनि छैन। अब हेरौँ न, नन लाइफ मध्येको अब राम्रो मुभ दिन सक्ने स्टक पनि हो, लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ। अब कुन चाहिँ अरू पनि छन् नन लाइफमा होइन, अरू लिन पनि सकिन्छ। तर त्यसमा दिपेन दाई चाहिँ हुनुहुन्छ, मलाई यति चाहिँ थाहा छ।
होइन, हामीलाई त दिपेन्द्र दाई भएकैमा अलिक विश्वास लाग्दो रहेछ नि त।
कुन नन लाइफमा हुनुहुन्छ sir? Kiran sir, Dipendra sir?
SGIC, Sanima general insurance.
Dipendra sir, यो एसजिआइसीको प्लेजमा राख्न मिल्छ मिल्दैन?
के हो?
लिस्टमा रहेन, देखिनँ कि मैले।
मिल्छ सर, मिल्छ। मेरो प्लेजमा छ, मैले राखेको छु।
यो मर्ज भएको भएर हो, अहिले देखायो असीको त्यो नेप्सेको वेबसाइटमा हेर्दा देखिएन कि।
हेलो।
इन्सुरेन्स कम्पनी सबै राख्छ, जुनसुकै इन्सुरेन्स कम्पनी पनि। यो नयाँ एउटा सिएलआईको दिन पुगिसकेको थिएन जस्तो लाग्छ, त्यसको लिस्टमा थिएन, अहिले पुग्यो कि। अरू सबै राख्छ, पुरानो इन्सुरेन्सहरू सबै राख्छ। करेक्सनमा पाउनुभयो भने, योभन्दा पनि डिस्काउन्टमा पाउनुभयो भने होइन, अहिले त 720 22 कति छ, 700को लेभलमा अथवा 700भन्दा पनि मुनि पाउनुभयो भने मजाले लिएर प्लेजमा राख्नुहुन्छ, डिस्काउन्टमा पाउनुभयो भने है। अलि माथिको रेन्जमा चाहिँ अब ट्रेड गर्ने गरी लिन सक्नुहुन्छ। अझै पनि डिस्काउन्ट आउन सक्छ होइन, अब मेबी नआउन पनि सक्ला। यदि आयो भने 700भन्दा पनि मुनि आयो भने, 680 90तिर पायो भने मजाले लिएर प्लेजमा राख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ प्लेजमा राखेको छु।
कुन भन्नुभयो सर, कुन?
ए एसजिआइसी।
यस जी।
मैले चाहिँ लङ टर्मको लागि, यो सर्ट टर्ममा प्रफिट सोचे जस्तो नआउनु पनि सक्छ है सर, यो क्लियर हुनु होला है। जस्तो फाइनेन्समा चाहिँ झ्याप्पै हुन्छ होइन हुँदाखेरि, तर यसमा चाहिँ झ्याप्पै भन्दा पनि अलि लङ टर्मलाई मैले दिपेन दाईसँग सल्लाह गरेरै लिएको हो। यो कम दाइ मलाई त 6 महिना 1 वर्षको लागि भए पनि हुन्छ भनेरै लिएको हो। मैले यसको राइट र बोनस खाने गरी लिएको हो है।
एसजिआइसी होइन?
त्यो अहिले अस्ति मेरो 22% प्रफिट भएको थियो, लिएको ठ्याक्कै 5 दिनमा मलाई 22% प्रफिट हुँदा पनि म बेचिनँ, मैले प्लेजमा लगाएर राखिदिएँ।
यो नन लाइफ इन्सुरेन्स हो सर?
यो मैले लङ टर्मको लागि सोचेर राखेको हो। म झऱ्यो भने 700 मुनि आउँछ भने म फेरि पहिला जति किनेको छु फेरि त्यति नै किन्छु र फेरि प्लेजमा राखिदिन्छु। राइट र बोनस खाने गरी लिने हो। तत्कालको लागि नलिनु, लङ टर्मको लागि पनि लिँदा हुन्छ। हाम्रो अजयजीले त एसजिआइसी बुम भनेर राख्नुभएछ त डिपीमा, के हो कुरो?
सर हजुर, यो त मैले यसलाई त मैले एउटा ब्याङ्क सर मानेर पूजा गरेको छु, पूजा गरेर राखेको छु हजुर। प्लेजमा पनि हाल्न थालेको छु, उठाउँदै प्लेजमा हाल्दैछु। आज पनि तल पाएँ, सुरु गरिसकेँ सर मैले सानो सानो। अब यो मैले 6 महिना मिनिमम मेरो टार्गेट 6 महिना हो सर, त्योभन्दा अगाडि म निकाल्दिनँ। अब तल आयो भने अझै उठाउँछु सर।
कति किता छ अजय सर तपाईँको?
भन्न मिल्दैन हजुर, के भन्नु हजुर।
भनिदिनु न भनिदिनु, के भएर।
किता त किन भन्नु पर्यो र, जति भयो नि छ होइन, जति भयो नि छ, आफ्नो क्षमता अनुसार लिने हो, जति हुँदा पनि केही फरक पर्दैन।
अब प्लेजमा भएपछि भनेपछि लड तर छैन होला भनेर बुझ्नु न, बिस्तारै सुरु गरिदिन्छु।
म पनि अझै घटोस् भन्नेमा छु है, मेरो व्यक्तिगत कुरामा चाहिँ।
सर 700 भन्दा तल नआउला जस्तो लागेको छ मलाई चाहिँ, किन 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 किन
मलाई कित्तै पुगेको छैन खासमा, मलाई कित्तै पुगेको छैन यो।
किता त मभन्दा पहिला बटुल्नु भएको हजुरले नै हो सर। अब
होइन बटुले, तर कस्तो भने एक हप्ता 10 दिन लाएर बटुल्ने भन्ने कुरा थियो, 2 दिन बटुल्दा बित्तिकै झ्याप्प गइदियो क्या, दुई तिन दिन
त्यसो नभन्नु न सरहरू, तल आओस् नभन्नु न यार। यो 60मा किनेको मैले अब 19 छ।
होइन। तर एउटा हो सर, सुन्नु न, माथि जान्छ कि यो स्टक ढुक्कले, त्यो पछि तल आयो भने त बटुल्न पाइन्छ नि सर।
यो त जति सक्दो तल आओस् र किन्न पाऊँ भन्ने एउटा आशा राखौँ सर।
लङ टर्मको स्टक अब यसको कमसेकम राइट र बोनस खानुपर्छ, राइट बोनस चाहिँ खानुपर्छ।
जति तल पाइन्छ त्यति अपर्च्युनिटी हो सर, त्यति अपर्च्युनिटी हो। अनि ठ्याक्क 2 महिना 3 महिना मजाले मिलाएर खाउँ,
अब तल आउँदा किन्ने क्षमता पनि हुनु पऱ्यो नि सर, जति माथि नै किनिसक्यो।
तिर्ने समय पनि आउँछ सर। अब अहिले सुरु सुरुमा यसो सबैले तलै खोज्छ
होइन, माथि माथि गयो त एकदमै बेस्ट भयो होइन, आफ्नो सम्पत्ति बढेको त राम्रै हो।
हजुर।
बाइचान्स तल आए पनि पछि त छैन, फेरि थप्न सकिन्छ, प्लेजमा राख्न सकिन्छ।
सर आज मैले राख्न पाएको थिएँ 701 रुपियाँमा, तर पाइनँ हौ सर।
मैले धेरै साथीहरूलाई पनि भनेको थिएँ, 700 कति 50मा किन्ने कुरा त रोक्नु न, त्यो 50बाट मुनि लाएपछि भनिरहेको थिएँ कि अब साथीहरूले अहिले बल्ल 720, 22, 20, 22, 25।
होइन सर, मैले त 720बाट 700भित्रमा किन्ने भनेको थिएँ साथीहरूलाई।
हो ठिक छ।
तर यस्तो कुरो है साथीहरू, फेरि एउटा कुरो यो मनको कुरो, बगको कुरो, अब आफूले गरेको कुरा, सोचेको कुरा हजुर ठ्याक्क होइन सर, मलाई त फरक पर्दैन सर, मैले त डिपीमै मैले लेखेर राखिदिएको छु।
अब यो कहिलेकाहीँ यस्तो हुन्छ कि अझै सर, अब बोलिहालिन्छ नि, बोल्दा बोल्दै फ्याट्ट अब बोल्दै बोल्दै स्टकको बारेमा भन्छु कि म।
तर कहिलेको लागि हो भन्ने कुरो चाहिँ अब एक महिनाभित्रमा कमाउँछु भनेर सोच्नु भएको छ भने त्यो नसोच्नु होला। यो तपाईँले 6 महिनादेखि 1 वर्ष अन्टिल बुलसम्ममा तपाईँले ब्याङ्कमा 50 लाख लिनुभएको छ भने 50 लाख रुपियाँ पैसा यसले दिन सक्ने सम्भावना छ। त्यति कुरो चाहिँ मैले ग्यारेन्टी यो स्टकमा मलाई त्यति भरोसा र विश्वास छ।
यस्तो हुन्छ कि त्यो फ्याट्ट बोलिहालिन्छ साथीहरूसित, कता कता फुस्किन्छ। मैले स्टकको बारेमा फुस्काउँदै फुस्काउन, बोल्दै बोल्दिनँ, भन्दा पनि फ्याट्ट फुस्किहाल्छ कि, अनि त्यसपछि गाह्रो पर्छ।
होइन सर, हामीले 6 महिनामा पुग्छ। हो सर, हो सर, यसो सर हामीले 6 महिनामा पुग्छ भनेर हामीले एउटा टार्गेट राखेर हिँड्यौँ भने 6 महिनामा केही न केही त पुगिहाल्छ, सधैँ यहीँ त बस्दैन नि सर।
तर डबलै त नहोला नि सर।
डबलै नहोला, सोचेको आधारमा 50% त बढ्ला नि त, सबै स्किप बढ्दै जाँदा भन्नु खोजेको।
ठिक छ, अब एउटा स्क्रिप्टको कुरै नगरौँ, एउटा मात्रै साथीहरू कुरै नगरौँ।
कुरै नगरौँ, कुरै नगरौँ।
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते।
कता हो सर? आज त आवाजै आइरहेको सुन्न लाग्नु भएको छैन के? मेरो त आवाज भएर छैन के हो आज?
होइन, आवाज सुनिरहेको छु मैले, तपाईँले ल भन्नु सर भनिरहेको छु, तपाईँको नेट प्रब्लम हो कि सर, के भयो होला?
के हो सर, यहाँबाट फेरि आवाजै आउँदैन।
अरू साथीले सुनिरहेछ भन्दै हुन्थ्यो, तपाईँ मात्रै सुन्नु भएन त, तपाईँकोमा नेट।
ए, नेट प्रब्लम हुनसक्छ सर, वाइफाईको के त्यस्तो भयो कि।
सर ठिक छ, केही छ भने भन्नु सर, के छ मार्केटको बारेमा?
आज चारवटा उठाइयो सर।
उम्, उम्,
बिएफसी उठाइयो 310 किता।
उम्,
सिएफसिएल उठाइयो 300 किता।
उम्,
आइएलआई उठाइयो 60 किता।
उम्।
आरएलएफएल उठाइयो 300 किता सर।
ए ए, ल ठिक छ।
अनि यसको रेट पनि बताउँ कि सरलाई?
ए, परेन सर, किता रेट परेन, ठिक छ।
यति उठाइयो सर।
उम्।
अनि जिएफएल को के भइरहेको सर? यो त माइनस माइनस माइनस, मैले त 11.5मा उठायो।
अब वेट गरौँ न सर, कि एभरेजिङ गर्दै जानु कि वेट गर्नु?
वेटिङमै छौँ सर, छन् त वेटिङमै छौँ। एनएफएस को के भइरहेछ?
राम्रो भएको छ नि सर, आज त्यत्रो बायर थियो, टपमै बायर बसेको थियो।
अँ,
बेच्नेहरूले पनि मजाले मजाले टुप्पामा बेच्नु पाउनुभयो, किन्नेहरूले पनि किन्नु भएको छ, अब राम्रो।
म त होल्डमै छु सर, एनएफएस पनि
अहिले राम्रो पाइराख्नु भएको छ।
होल्डमै छु यो त्यो पनि।
उम्। अब लसमा नबेच्दा हुन्छ, प्रफिट भएकोले त बेच्नुहोस्, केही भएन होइन, लसमा चाहिँ नबेच्दा हुन्छ, राम्रो प्रफिट।
अनि अँ, मैले चाहिँ सरलाई अब गार्जियनै मानेको छु है यो केसमा।
होइन सर, ठिकै छ सर, ठिकै छ। गार्जेन मैले कहिले तपाईँले मान्नुहुन्छ, कहिले मैले मान्छु तपाईँलाई, कहिले तपाईँको सल्लाह मलाई लाग्न सक्छ, कहिले मेरो सल्लाह तपाईँलाई ठिक लाग्न सक्छ, यस्तै त हो नि सर।
म म त्यति सेयर मार्केटमा म त्यति विज्ञ भएन क्या सर, त्यति अब हुन त भइसक्यो।
त्यतिकै चाहिन्न नि, कहीँ बिकै चाहिन्न।
अँ, ए,
भर्खर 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 सुरु गरेकोले पनि राम्रो अध्ययन गर्छ, कसैले टेक्निकल पार्ट हेर्न सक्छ राम्रो होइन, कसैले फन्डामेन्टल पार्ट राम्रो हेर्न सक्छ, कसैले स्टकलाई राम्रो निहालेर पत्ता लगाउन सक्छ।
हजुर।
अब एकदमै विज्ञले पनि जाला कि भनेर हात हालेको कहिलेकाहीँ फेल खान्छन् होइन, त्यो भन्न सकिन्छ सर।
हजुर सर।
त्यसमा विज्ञ भन्दा पनि मनी पावर हो भन्छु म त है, जोसँग पैसा छ नि, हो पैसाले चाहिँ पावर देखाउँछ।
होइन, त्यो त्यस्तो पनि त भएन सर, हामी त अब धेरै ठुलो ऊ पनि त लगानीकर्ता पनि त होइन।
हो, त्यही भएर भने मनी पावर हो कि मनी पावर चाहिँ हुन्छ सेयर मार्केटमा, अरू त कहिले कहिले मिल्दैन सर।
मेरो अब मेरो जम्मा जम्मी 50सम्म पुग्दैछ सर, त्यो सानै हो।
50बाट 100 पुऱ्याउने हो, 100बाट 1000 पुऱ्याउने हो, बढाउँदै जाने हो नि सर। पैसा बन्यो भने त बेर लाग्दैन नि। यो त पैसा कमाउने एकदमै राम्रो प्लेटफर्म हो।
होइन, हो हो नि त, तर अब यो
बिस्तारै बिस्तारै पैसा बढाउँदै जाने हो क्या। ठुलो तपाईँ एग्रेसिभ गर्नु भने प्यानिक हुनुहुन्छ कि।
उम्,
थोरैबाट तपाईँले आफ्नो पैसा जति छ त्यसलाई बढाउँदै बढाउँदै बाई गर्दै गर्दै बाई गर्दै सेल गर्दै राम्रो खेलाडीको टुप्पोमा होइन कि जहिले भन्छ त्यहीले सुरुबाटै छिर्नुहोस्, कहिले घाटै हुँदैन।
50सम्म त पुगाइयो सर, 50बाट। हजुर।
एउटालाई फलो गरेपछि एकदम मस्तसँग फलो गर्नुहोस् होइन, नआत्तिनुहोस्। एउटा स्टकमा लौ घट्यो के अरे भन्यो, ए उता चल्यो भने उता दौड्यो होइन, उता भयो कि भने उता दौड्यो नगर्नुहोस्। किनेर बस्नु बरु 15 दिन वेट गर्नुहोस्, एक महिना वेट गर्नुहोस्, पालो आउँछ, त्यो बढ्छ। बढेको बेलामा फ्याट्ट बेच्नुहोस् हुन्छ नि सर।
हुन्छ सर।
एकैचोटि किन्दा पनि एकैचोटि बाई नगर्नुहोस्, थोरै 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 गरेर बाई गर्नुहोस् होइन। घट्दै गयो भने पैसा भ्याइन्छ, एकैचोटि गऱ्यो भने फेरि किन्न पाइन्न। तिनचोटि चारचोटि पाँचचोटि तपाईँलाई मन परेको स्टक पहिला सिलेक्ट गर्नु, त्यसलाई पाँचचोटि बाई गर्नुहोस् न। जति घट्छ बाई गर्दै जानुहोस्, जति घट्छ बाई गर्दै जानुहोस्, घाटै हुँदैन। डब्लुसिसी घट्दै जान्छ, मस्तले पैसा बनाउन सकिन्छ। एक सर्किट हान्यो भने तपाईँ प्रफिटमा गइहाल्नुहुन्छ।
हो सर, त्यो त हो। अनि यो नन लाइफतिर कुन छ सर राम्रो?
हेर्नुहोस् न सर, जुन लिँदा पनि हुन्छ इन्सुरेन्समा, त्यस्तो यो नै भन्ने छैन, सबै राम्रो छ, सबै राम्रो छ,
अँ, ए,
कुनै नराम्रो त्यस्तो छैन इन्सुरेन्सहरू सबै जुन लिँदा पनि हुन्छ सर। अहिले रेटमा इन्सुरेन्स तपाईँ यदि इन्सुरेन्समा छिर्न मन लाग्यो भने अब महँगोमा लिने हो कि अलिक सस्तोमा लिने, हाई क्याप लिने हो कि लो क्याप लिने, त्यहाँ गएर हेर्नुहोस्, अध्ययन गर्नुहोस्।
हजुर। हजुर।
सकभर चाहिँ अलि लो क्यापमा लिनुहोस्, अहिले कुनमा अलिकति खेलाडी छ, भोलिको दिनमा अलिकति उचाल्न सक्छ, सर्किट लाउन सक्छ, ती स्टक चोइस गरेर लिँदा बेस्ट हुन्छ।
हो, त्यही अब सोध्न खोज्दैछु म, हाम्रो दाइ कुनमा हुनुहुन्छ?
अलिकति त अध्ययन गर्नुपर्छ तर आफै पनि दुःख गर्नुपर्छ। जस्तो मैले भनेकै भरमा ट्याक्क लिनुभयो, दिपेन दाईले भनेकै भरमा ट्याक्क लिनुभयो भनेपछि अलिकति ए मैले गलत गरेँ कि भन्ने हुनसक्छ।
होइन
अलिकति आफैले मिहिनेत गर्नुहोस्। जस्तो शुक्रबार भोलि छ, शनिबार भोलि छ, फ्लोर सिट चेक गर्नुहोस् होइन, कति कारोबार भएको छ हेर्नुहोस्, कुन ब्रोकरले उठाएको छ हेर्नुहोस्, कुन ब्रोकरले बाई गरेको छ, कुन ब्रोकरले सेल गरेको छ, त्यो एकदम अध्ययन गरेपछि के हुन्छ, छटपट्टि हुन्छ, भित्रभित्र छिर्ने प्रयास गर्नुहोस् होइन, डाटाहरू केलाउने प्रयास गर्नुहोस् होइन।
हजुर।
अनि यस कुन अनि सबैको कापीमा टिप्नुहोस्, कुनको सेयर सङ्ख्या कति छ होइन, अनि प्रमोटर सेयर कति छ, पब्लिक सेयर कति छ हेर्नुहोस्, अलिक कम सेयर भएको।
हजुर। हजुर।
अनि कमसेकम पनि ती 3 महिनामा वित्त हरेक महिना महिनामा इन्सुरेन्सहरूले के गर्छ, विवरण निकाल्छन्, कति प्रफिटमा छन्, कति लसमा छन्, गत वर्ष र यो वर्षमा कति प्रफिट छ, यी सबै कुराहरूलाई एकदमै आफैले पनि अध्ययन गर्ने प्रयास गर्ने होइन, छलफल गर्ने, सोध्ने होइन, प्रफिटहरू हेर्ने गऱ्यो भने आफूलाई विश्वास हुन्छ नि आफ्नो स्टकको बारेमा।
हजुर। हजुर सर।
अनि सबै गरेपछि बल्ल त्यसमा खेलाडी पनि छ भने बल्ल के भयो, सुनमा सुगन्ध भयो नि त।
हजुर हजुर। होइन, हाम्रो दिपेन्द्र दाई कुनमा हुनुहुन्छ सर? हामी दिपेन्द्र दाईमाथि पूर्ण रूपमा विश्वास गर्छौँ कि।
अनि दिपेन दाई नन लाइफमा मलाई थाहा भएको एचइआई र एसजिआइसी होइन, अहिले एचइआई पनि पीमा है, प्रमोटरमा।
एचइआईको चाहिँ प्रमोटरमा हो, एसजिआइसी चाहिँ प्रमोटर र ऊ दुइटैमा।
जिआइसी।
सर कति सजिलो है, हामीले कसरी सिप खोजेका छौँ किरण सर, सरले ट्याक्कै टिपिसक्नु भयो हेर्नु त, दुखै नगरिकन। अनि कति बाटा मान्छे बोल्न लाएर किरण सरले बगेर बोलिदिइहाल्नु भयो। दुई चार दिन क्लब हाउस धाउने बित्तिकै थाहा पाइहालिन्छ नि, दुई चार दिन आउने, बुझ्ने, सुन्ने, अनि सुनेको कुरालाई प्रयोग गर्ने।
होइन, हामी यस्तो हो, बायस भएर बोल्नु हुँदैन, जे थाहा छ जे यथार्थ हो आफूले सकेसम्म राइट प्रेडिक्सन गर्ने हो। अब साथीहरूलाई सबैलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। हामीले अब
होइन, मैले भनिहालेँ नि सर, हजुरलाई मैले गार्जियन नै मान्छु भनेर।
ठिक छ सर।
अब दिपेन दाईले भनेको कुरामा त कतिपय कुराहरू तलमाथि हुनसक्छ बिचरा उहाँ दाईले पनि भन्नुभयो नि त, अस्ति टिकटकमा बसेको कुनमा सर्किट लाग्छ मलाई नै थाहा हुँदैन
होइन, त्यो त अब हजुरहरूलाई पनि